गति पनि बढाउँदै जानुपर्छ। विज्ञानको नियम
सर्वोच्चमा बहस गरेर आएको भित्तामा छैन कति।
र दलहरू अर्कोतिर छन्।
32-33 वर्ष भएछ। 7 सालको क्रान्तिमा, 2007 सालको क्रान्तिमा मैले विद्यावारिधि गरेँ। नेपालमा राजनीतिक आन्दोलनको इतिहास फेरि मैले पढ्नुपर्ने भयो, पढाउनु पर्ने भयो। लागेको थिएन यति छिटै मैले एउटा राजनीतिक उथलपुथल आन्दोलन नेपालमा हुन्छ र मैले इतिहासको एउटा कालखण्ड थप्नुपर्छ र फेरि पनि विद्यार्थी सामु आफूलाई उपस्थित गर्नुपर्छ, मैले यो कुरो सोचेको थिइनँ। तर समय र परिस्थितिले एउटा राजनीतिक आन्दोलनको इतिहासलाई फेरि पनि मैले थप्नुपर्ने भयो। 2007 सालको क्रान्ति, राणा शासन विरुद्धको क्रान्ति, 17 सालको घटना, प्रत्येक 10-10 वर्षमा नेपालको राजनीतिक आन्दोलनमा नयाँ नयाँ परिवेश आइरहेका छन्। 17 पछि 27, 27 पछि 37, 37 पछि 47, त्यसपछि 62, 62 पछि 72 संविधान आयो, 72 पछि 82। 10 वर्ष पनि हामी पर्खिन सकेनौँ। केही न केही यहाँ उथलपुथल हुनै पर्ने। के छ यसको पछाडि रहस्य? किन यो देशमा राजनीतिक स्थिरता आएन? दुनियाँमा 1688मा ग्लोरियस रिभोल्युसन भयो, बेलायतमा राजनीतिक स्थिरता छ। 1789मा फ्रान्समा क्रान्ति भयो, यथावत छ। इन्डियामा पनि 1947मा क्रान्ति परिवर्तन भएको, अङ्ग्रेजलाई हटाएको संविधान यथावत नै छ। भलै 104 पटक त्यो संविधानमा संशोधन भएको किन नहोस्, तर हामीले कति पटक संविधान नयाँ बनाइरहने त? यही परिवेशमा छोटो कुरा यहाँ राख्न म चाहन्छु। अब सबभन्दा ठुला केही कारणहरू छन् नेपालको राजनीतिको। एउटा कारण भनेको नेपालको अस्थिर राजनीतिको एउटा श्रृङ्खला, एउटा मेजर कारण चाहिँ यो देखिन्छ। यो अहिलेको नयाँ अहिले मुभमेन्टको पछाडि मेजर कारण नै यही हो, जुन चाहिँ अहिले मैले भर्खर बताएँ तपाईँलाई। दोस्रो कुरा के हो त भन्नुहुन्छ भने यो राजनीतिकरण प्रत्येक विषयलाई हामी यति गर्दैछौँ, यसको पछाडि यो अहिलेको आन्दोलनको पछाडिका कारणहरू म भन्दैछु। यसको पछाडि त्यो मेजर कारण भनेको प्रत्येक विषयलाई राजनीतिकरण गर्ने एउटा स्थिति यहाँ सिर्जना भएको छ। त्यस पछाडि आएर तपाईँलाई अर्को सन्दर्भ भनेको करप्सनको सन्दर्भ। अब एउटा तपाईँलाई उदाहरण दिउँ। सरकारमा परिवर्तनका कुराहरू, अस्थिरताका कुराहरू हामी गर्छौँ। सङ्घीय सरकारमा तपाईँले निर्वाचन पद्धति नै त्यसरी बनाउनु भयो कि 60-40को व्यवस्था गर्नुभयो समानुपातिक, यसले गर्दाखेरि मेजोरिटी गभर्मेन्ट बनाउन सक्ने अवस्था छ। अहिले नै तपाईँलाई म बताउँ, अब हुने फागुन 21 गतेको निर्वाचनमा हिजो त फर्स्ट पार्टी र सेकेन्ड पार्टीको अवस्था थियो, त्यो निर्वाचन सम्पन्न भएपछि तपाईँले नतिजा देख्नुहुनेछ। अहिले म भन्न सक्छु कि ठुला पार्टीहरूको पोजिसन तल जाने र अरू पार्टीहरू माथि जाने अवस्थामा सबैको बराबर पो हुने हो कि भोलिको दिनमा यो देशमा फेरि पनि सरकार निर्माणमा यति जटिलता उत्पन्न हुनेछ, तपाईँले सोच्न पनि सक्नुहुँदैन। त्यो खालको तानातानको अवस्था, कसको नेतृत्वमा सरकार बनाउने भन्ने खालको एउटा असहज परिस्थिति सिर्जना हुन्छ। अहिले म तपाईँलाई कुरा बताउन सक्छु। अर्को कुरा न्याय क्षेत्रको विकृति र विसङ्गतिको हामी कुरा गर्नुपर्छ। तपाईँलाई 52 जनाको के अरे चाहिँ सिफारिसका कुराहरू चाहिँ गर्नुहोस्, तपाईँले अध्यादेशका स्वीकृति गर्ने कुराहरू गर्नुहोस्। सरकारबाट तपाईँले मान्छेहरू पठाउनु भएको छ, तपाईँले संविधान व्यवस्था गर्नुभएको छ। मलाई गजब लाग्छ, 15 वर्ष अधिवक्ता भएर बहस गरेको मान्छेलाई तपाईँ सिधै राजनीतिक पार्टीमा आबद्ध भएको नाताले तपाईँ सर्वोच्चको न्यायाधीश बनाउन सक्नुहुन्छ। राख्ने छ र चाहेको खण्डमा प्रदेश मार्फत राख्ने छ। प्रदेश तपाईँले कामविहीन बनाउनु भयो, संविधानमा तपाईँले अधिकारविहीन बनाउनु भएको छ, त त्यसको औचित्य के हो? क्वेसन स्थानीय तहको सङ्ख्या घटाउने अथवा प्रदेशको औचित्य घटाउने अथवा सङ्ख्या घटाउने, यी विषयसँग सम्बन्धित भएर प्रत्यक्ष निर्वाचनको बारेमा जनसङ्ग्रहसँग जोडेर यो निर्वाचन सम्पन्न गरेको खण्डमा राम्रो हुनसक्छ भन्ने छ। र अन्त्यमा मैले तपाईँलाई के भने भन्दाखेरि भारतमा 245 स्थान, 545 स्थानमा हुने निर्वाचनमा दुईटा चाहिँ के अरे राष्ट्रपतिले मनोनीत गर्ने व्यवस्था थियो, त्यो 2020मा त्यो पनि हटाइयो। अब तपाईँलाई सबै सिटमा खुल्ला प्रत्यक्ष निर्वाचन हुन्छ, तर 131 जना चाहिँ सांसदहरू तपाईँलाई चाहिँ विभिन्न जाति जनजातिबाट चाहिँ निर्वाचित गरिरहेको छ। हाम्रो पनि त्यो व्यवस्था गर्न सके हुँदैन थियो र कोर्टमा गोल खल्तीमा राखेर मान्छेहरूलाई चाहिँ आफ्नो श्रीमती छोराछोरीलाई हाल्ने व्यवस्था तपाईँले जुन गर्नुभएको छ, निर्वाचनमा जानै नपर्ने जुन व्यवस्था गर्नुभएको छ, यसले करप्सन बढाएको छ, अस्थिरताको युगमा नेपाललाई धकेलेको छ भन्ने देखिन्छ। र मैले भनिसकेँ न्यायपालिका कुराहरू, प्रदेश सम्बन्धी कुराहरू र यी चिजहरूमा चाहिँ संविधानमा यो न्यायालयमा जुन व्यवस्था गरिएको छ त्यसलाई तपाईँले अब हटाउनै पर्छ। राजनीतिक दलहरूबाट जाने, तपाईँलाई 15 वर्ष सेवा गरेको, 10 वर्ष वकालत गरेको मान्छेलाई न्यायालयमा पठाउने पद्धतिको सट्टा तलबाट जिल्ला स्तरमै केन्द्रसम्म सर्वोच्चसम्म जाने व्यवस्था तपाईँले गर्नु भएन भने यो देशमा रुल अफ ल हुन सक्दैन भन्ने कुरा चाहिँ मलाई लाग्छ। र राजनीतिक र संवैधानिक सुधारको लागि चाहिँ अब सबै राजनीतिक दलहरू पनि अब एक ठाउँमा आउनुपर्छ, होइन भने यहाँ ठुलो एउटा विध्वंसको स्थिति हामीले देखिसकेका छौँ। त्यसलाई रोक्नको लागि र खास गरी रुल अफ ल, मेरो एउटै कुरा छ, कानुनको शासन हुनुपर्छ, युवाहरूको रोजगारीको तपाईँले ग्यारेन्टी गर्नुपर्छ। संविधानमा तपाईँले लेख्नु भएको छ समाजवाद उन्मुख, नेपाल राज्यको व्याख्या गर्नुहुन्छ तपाईँ समाजवाद उन्मुख भन्ने शब्द राख्नुहुन्छ, अनि फेरि पनि राज्यका निर्देश सिद्धान्त पनि समाजवाद उन्मुख, दुधैचोटि राखिएको समाजवादको अर्थ के हो? समाजवादको व्याख्या तपाईँले के कसरी गर्नुभएको छ त्यो चिजमा पनि तपाईँले ध्यान दिनुपर्नेछ। मौलिक हक र अधिकार व्यवस्था गर्नुभएको छ, सबै नागरिकलाई रोजगारीको व्यवस्था हुनेछ, खै रोजगारीको व्यवस्था त्यसरी लेखेर संविधानमा लेखेर त्यो व्यक्तिले अधिकार पाउन सक्दैनन्। यी चिजहरूमा ध्यान जाओस्। र रुल अफ ल मेन चाहिँ कुरा, यो देशलाई तपाईँले अगाडि बढाउने हो भने रुल अफ ल कानुनको शासन तपाईँले स्थापित गर्नुपर्छ। व्यक्ति व्यक्तिलाई लगाउने नियम कानुन तपाईँले यदि अलग अलग गर्नुहुन्छ भने फेरि तपाईँले अर्को आन्दोलनको सामना गर्नुपर्छ। त्यो चिज चाहिँ यहाँ म राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद। अब यसपछि राजनीतिक दलहरू बढी जिम्मेवार हुनुपर्ने परिस्थिति।
का लागि त पक्कै मान्छेहरू मरेका होइनन् के अरे। राजनीतिक मुद्दाहरू के के हुन्? आज यो देश बर्बाद यदि केही कारणले भएको छ भने हाम्रो देशभित्रका संविधानका केही धाराले भएको छ। आज कोही साथीहरू भन्दै थिए, अस्ति मैले पत्रकार सम्मेलनमा सुने पनि थिएँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा अबको चुनाव हुन्छ भन्छन् जेनजी अगुवा साथीहरू। मेरा प्रिय साथी हो, संविधान अध्ययन गर्देऊ। अब त्यो त दूरको सपना भइसक्यो, किनभने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री नेपालको संविधानको धारा 76 ले भन्छ। त्यो धारा 76ले प्रधानमन्त्रीको व्यवस्था गरेको छ। त्यो धारा खारेज नहुँदासम्म प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा अबको चुनाव हुँदैन। अहिलेको सरकारसँग जेनजी साथीहरूले गर्नुपर्ने एउटा माग के छ भने यो तपाईँहरूले जितेको हो। 2007 सालमा पनि क्रान्ति भयो, 7 सालमा क्रान्ति पछाडि पनि सम्झौता भएको छ। प्रजातन्त्र आइसके पछाडि पनि राणा प्रधानमन्त्री भएका छन्। त्यसै गरी 2046 सालमा भयो, 46 सालमा पनि राजा वीरेन्द्रसँग सम्झौता गरिएको छ। त्यसपछि 63 सालमा भयो, 63मा पनि युद्ध जितेको होइन, राजाले संसद पुनः स्थापना गरिदिनु भएको हो, त्यतिखेर पनि सम्झौता भएको छ। तर यो आन्दोलन यो बिल्कुलै जितेको आन्दोलन थियो। देशको प्रधानमन्त्री भागिरहेको थियो, देशको गृहमन्त्रीले राजीनामा दिइसक्नु भएको थियो, मन्त्रीहरूले भगाभग राजीनामा दिने चलन आइसकेको थियो, राष्ट्रपति पनि कुन्दुलोमा लुक्यो, अत्तो पत्तो थिएन। तर एनजिओ आइएनजिओका साथीहरू आएर फेरि यो देशलाई द्वन्द्वमा लिनका लागि राजनीतिक मुद्दाभन्दा धेरै पर गएर सिर्फ एउटा कुर्सी मात्र परिवर्तन भयो। यसले फेरि द्वन्द्वको सिर्जना गर्छ, फेरि आन्दोलन हुन्छ। यसले कसरी हुँदैन? माग के थियो? त्यो 75 जना मरेका मान्छेलाई सोध, जो घाइते हुन् तिनीहरूका पीडितलाई सोध, जो मरे आज तिनका परिवारलाई सोध न, के थियो माग? सबभन्दा पहिला माग थियो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री। दोस्रो माग थियो यो देशको सबभन्दा बढी आज खर्च केमा आउँछ भन्ने कुरा यहाँ अर्थविज्ञहरूलाई सोध्नुहोस् तपाईँ। आज एक वर्षमा 4 खरबभन्दा बढी पैसा आज प्रदेशका नाममा खर्च हुन्छ। यो देशको आवश्यकता नै होइन, त्यो प्रदेश पालिराखेको छ। हुँदा हुँदा त मलाई अचम्म के लाग्यो भने त्यो राजनीतिक वार्ता गर्न गएका साथीहरूले राजनीतिक ज्ञानको कमीले गर्दा आज यो सफलताको सिँढी चढ्न सकिएन। अब प्रतिनिधि सभा विघटन गरेका छ, राष्ट्रिय सभा चाहिँ जीवित राखेको छ। ल हेर्नुहोस् त, यो के गरे आयो? ल मानौ उदाहरणका लागि, ल हामी भोलि पार्टी खोल्नुभयो साथीहरूले सबैले, हामी नयाँ साथीहरू सब एकजुट बन्यौँ, चुनावमा गयौँ, 184 सिट ल्यायौँ। ल संविधान संशोधन गर्नका लागि 184 सिट चाहिन्छ। कि त सुशीला कार्कीले जुन दिन प्रधानमन्त्री हुनुभयो त्यो दिन अन्तरिम संविधान जारी गर्नु पर्थ्यो। अन्तरिम संविधान जारी भएन। तर जेनजी प्रतिनिधिका जो प्रमुख हुनुहुन्थ्यो उहाँको कुरा सुनेको संविधान फालेपछि त देशै सकिन्छ भन्नुभयो। मलाई हाँसो लाग्यो। अन्तरिम संविधान पटक पटक नेपालमा जारी भएका छन्। 2007 साल चैत्र 17 गते अन्तरिम संविधान जारी भएको छ। 2063 साल माघ 1 गते अन्तरिम संविधान जारी भएको छ नेपालमा। अहिले पनि अन्तरिम संविधान जारी गर्न सकिन्छ। अन्तरिम संविधान जारी गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाने, प्रदेश संरचनालाई खारेज गर्ने, गैरदलीय स्थानीय तह कायम गर्ने, संवैधानिक आयोगमा राजनीतिक नियुक्तको अन्त्य गर्ने, अनलाइन भोटिङ सिस्टम गर्ने र चुनावमा जाँदाखेरि अहिले म्याद हद घटाउने। अधिकांश जेनजी साथीहरूलाई आज भन्न चाहन्छु, तपाईँले आन्दोलन गर्नुभयो तर तपाईँ अब उम्मेदवार बन्न पाउनुहुन्न। नेपालको संविधानको धारा यो पढ्नुहोस् त, 72 को धारा 87मा छ, उमेर हकबन्दी हुन्छ। 18 वर्षको युवाले भोट हाल्न पाउँछ तर 25 वर्ष नपुग्दासम्म प्रतिनिधि सभाको सांसदको उम्मेदवार बन्न पाउँदैन। यो कानुन, यो संविधान छ नेपालमा। यो तपाईँको जेन्जु अगुवाका प्रमुखलाई पनि सायद यो कुरा थाहा छैन होला। ल भन्नुहोस्, 18 वर्ष पुगेको मान्छेले भोट हाल्न पाउँछ भने ऊ मान्छे उम्मेदवार किन बन्न पाउँदैन? भोट हालेर आफ्नो प्रतिनिधि छान्न पाउँछ भने त्यो मान्छे तपाईँको उम्मेदवार किन बन्न नपाउने? आज त्यही भएको कारणले गर्दा प्रतिनिधि सभामा 28, 29, 30 वर्षमा हामीले चुनाव जित्दा हामी त सबभन्दा कान्छा भन्नुपर्ने अवस्था छ। यदि 18 वर्षमा तपाईँको भोट हाल्न सकिन्छ भने 18 वर्षमै उम्मेदवार बन्न पाउने यदि व्यवस्था भइदियो भने त नयाँ युवा साथीहरू आउन सक्छन्। आज 90% बढी जेन्जीहरू अहिले हुन लागेको चुनावमा उम्मेदवार बन्न पाउँदैनन् अहिलेको कानुनले। किन पाउँदैनन् भने नेपालको संविधानको धारा 87मा के भन्छ भने नेपालको 25 वर्ष उमेर पुरा भएको हुनुपर्छ उम्मेदवार बन्नका लागि। अब जेनजी जेड भनेको, जिन जेड भनेको कति त 28 वर्षसम्म हो नि। 28 वर्षसम्म हो भने 25 वर्षदेखि 28 वर्षको मान्छे त 10% मात्रै होला, बाँकी रहेको मान्छे उम्मेदवारै बन्न पाउँदैन। यो संवैधानिक कुरा हो। यो सुशीला कार्कीले त्यही दिन खारेज गर्नुपर्छ। अर्को प्रत्यक्ष निर्वाचित कार्यकारी, त्यो भएको हुनाले अहिले के छ भने संवैधानिक अडचनहरू बाँकी छन्। अब यो ल अब हुने के हो त, अघि म कुरामा जाँदै थिएँ, ल आउनुहोस् सबैजना मिल्नुहोस्, ल सब मिलेर 184 सिट ल्यायौँ, संसदमा गयौँ। अब त संविधान संशोधन गर्नु पर्यो भन्यो, हाम्रो प्रतिनिधि सभाले संविधान संशोधन गर्यो। प्रतिनिधि सभाले संविधान संशोधन गरेर मात्र संविधान बन्दैन, राष्ट्रिय सभाले पनि गर्नुपर्छ। जो राष्ट्रिय सभा आज जीवित छ, त्यो राष्ट्रिय सभामा जसका विरुद्ध जेन्जीहरूले लडे तिनैका कार्यकर्ताहरू आज सांसद भएर बसिरहेछन्। अनि तिनीहरूले तपाईँको संविधान संशोधन गरेको संशोधन गरिदिन्छन्, त्यहीँबाट फिर्ता पठाइदिन्छन्। अनि संविधान संशोधन हुन्छ त? चुनावी प्रक्रिया कस्तो छ? 2015 सालमा विश्वेश्वर प्रसाद कोइराला प्रथम पटक जननिर्वाचित प्रधानमन्त्रीका लागि चुनाव हुँदै गर्दाखेरि जसरी चुनाव हुन्थ्यो आज पनि त्यसरी नै छ। ल मानौँ उदाहरणका लागि एउटा सङ्खुवा सभाको मान्छे विद्यार्थी भएर ऊ काठमाडौँ छ भने उसले अब काठमाडौँबाट चुनावमा भोट हाल्न पाउँदैन। ऊ विद्यार्थी यहाँबाट फेरि सङ्खुवा सभा जानु पर्यो, सङ्खुवा सभामा गएर मात्रै हुँदैन, त्यो जिल्ला गाउँपालिका जानु पर्यो, गाउँपालिका गएर भएन त्यहाँ ओडा जान पर्यो, ओडामा मात्र गएर भएन उसले आफ्नो मतदान केन्द्रमा गएर भोट हाल्नुपर्छ। अनि 50,000 रुपियाँ खर्च गरेर पढ्न आएको विद्यार्थी आफ्नो गाउँमा भोट हाल्न जान सक्छ? अनलाइन भोटिङ सिस्टम किन नगरेको? यही चुनाव प्रक्रिया हुने हो भने त जनलाई लखेट्नु भयो, तिनै चुनाव जितेर आउँछन् फेरि। अनि परिवर्तन भयो केही? रगत केका लागि बगाएको? रगत त अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाएर सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाउनलाई 84को चुनावलाई, 84मा हुने चुनावलाई 82मा ल्याउनका लागि त रगत बगाएको होइन होला नि त। यो देशमा सुशासन कायम गर्नका लागि। अब आज केही जेन्जी साथीहरूले सुन्छु म, तपाईँहरूभन्दा पनि म 1-2 वर्ष मात्र जेठो भए हुनाले तपाईँको जो जेन्जी नेता भन्नुहुन्छ उनीहरूभन्दा पनि म कान्छो भएकाले तपाईँलाई एक दुईवटा कुरो सल्लाह दिन चाहन्छु। अस्ति अख्तियारमा देखाएको थिएँ, अख्तियारको आयुक्तको राजीनामा मागिराख्नु भएको थियो साथीहरू। अख्तियारको आयुक्तले राजीनामा कस्तो अवस्थामा दिन्छ भन्ने कुरा नेपालको संविधानलाई अलिकति पल्टाउन, कि त संविधान मान्दिनँ भन्नु पर्यो, संविधान मानेपछि त त्यो संविधान अनुसार जानु पर्यो नि त। धारा नेपालको संविधानको धारा तपाईँको कसले भन्छ अख्तियारको प्रमुख आयुक्तहरू आयुक्त लगायतकालाई 101ले व्यवस्था गरेका छ। महाअभियोग प्रस्ताव भएपछि मात्र उनलाई पदबाट हटाउन सकिन्छ। सुशीला कार्कीले चाहनु भएन भने पनि तपाईँको संवैधानिक आयोगका प्रमुखलाई हटाउन पाइँदैन। यो नेपालको संवैधानिक व्यवस्था हो। यो हामीले त त्यतिखेर भनेका थियौँ, के गर्नुहोस् भने जेनजी युवा साथी हो, जितियो, सडकमा युद्ध जित्यौँ, सम्झौतामा युद्ध हारेको जितियो। ल ठ्याक्क सुशीला कार्कीलाई नै प्रधानमन्त्री बनाउनु भए खुल्ला मञ्चमा ल्याउनुहोस्। 5-6वटा बुँदा, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश संरचना खारेजी, स्थानीय तहमा गैरदलीय चुनाव गराउने, संवैधानिक आयोगमा राजनीतिक नियुक्ति बन्द, अनलाइन भोटिङ सिस्टम र नेपालको संविधानको धारा 87लाई खारेज गरेर 18 वर्षको उमेर हकबन्दी।
भोट हाल्न पाउने मान्छे उम्मेदवार पनि बन्न पाउने, यतिवटा धारा र एक दुईवटा अरू विज्ञसँग बसेर अन्तरिम संविधान जारी गर्नुहोस्। राष्ट्रपतिबाट शपथ खाने होइन, राष्ट्रपति पनि बाइकट भइसक्यो। अनि के गर्नुहोस्, 4-5वटा धर्मगुरु, हिन्दू, बुद्ध, किराँत, मुस्लिम लगायतका धर्मगुरुको हातबाट सुशीला कार्कीलाई शपथ खुवाउनुहोस् खुल्ला मञ्चमा, अन्तरिम संविधान जारी गर्नुहोस्। त्यसो भयो भने अब आउने चुनाव पनि हामी केमा जान्थ्यौँ? प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जान्थ्यौँ। अबको चुनाव त के हुने हो? 2022मा योभन्दा अगाडि सन् 2022मा जसरी चुनाव भयो अब त्यही हो, उही सांसदको चुनाव हुने हो। अझ तपाईँले के गल्ती गर्नुभयो? नेपालको सबभन्दा काम नलाग्ने संस्था भनेको राष्ट्रिय सभा हो। पार्टीका कार्यकर्ता बाहेक अरू मान्छे त्यहाँ जानै सक्दैन, जनता कहाँ गएर भोट पनि लिँदैन। स्थानीय तहको मेयरले, उपमेयरले, प्रदेश सांसदले भोट हालेर जाने हो। अनि तिनीहरूको वृद्ध आश्रम त आज पनि जीवित छ यो देशमा। ल प्रतिनिधि सभाबाट बहुमत ल्याएर आउनु पर्यो। ल बहुमत ल्याउनका लागि त अहिले पनि के छ, चुनाव कतिजनाको हुन्छ एकछिन सम्झिनुहोस् त। नेपालको संविधानमा कति जटिलता छ। चुनाव हुन्छ 165 जनाको, संविधान संशोधन गर्नलाई चाहिन्छ 184-85 जना, 20 जना कहाँबाट ल्याउने? अनि समानुपातिक चाहियो, समानुपातिक हुनलाई पार्टी चाहियो, पार्टी नभए समानुपातिक भोट काउन्ट हुँदैन। अनि के गर्ने त त्यसपछि? अनि झुन्ड्यो राम भएन। यो कुरा चाहिँ त्यतिखेर सम्झौता गर्ने साथीले ठुलो अवसर थियो, अवसर गुमेको पनि छैन। अहिले गोलमेज सम्मेलन गर्नुहोस् जेनजी युवा साथी, सुशीला कार्कीलाई ल्याउनुहोस् प्रधानमन्त्रीलाई। तपाईँ जनताबाट चुनाव जितेर प्रधानमन्त्री भएको होइन भन्नुहोस्, आन्दोलनको राप र तापमा प्रधानमन्त्री भएको, आन्दोलनका मागलाई सम्बोधन गर भन्नुहोस्, गोलमेल सम्मेलन गर्नुहोस्, कानुन विज्ञ राख्नुहोस्, संविधानका 4-5 वटा धारा संशोधन गरिदिनुहोस्। अहिलेको सरकारले यदि चाह्यो भने त्यो सम्भव छ, किनकि सरकार नै संवैधानिक होइन वास्तवमा भन्ने हो भने। नेपालको संविधानको धारा 61मा कहाँनिर प्रधानमन्त्री नियुक्ति गर्ने भनेको छ, तर भयो त हामीले मानेकै छौँ त, हामी सबैले स्वीकारेकै छौँ। त्यो भए हुनाले अहिले संवैधानिक जटिलता छ यो देशमा। अब हुने चुनावमा एक त वास्तविक जेनजी युवा साथीहरू उम्मेदार नै बन्न पाउँदैनन्, किनभने आज 90% जेनजी युवा साथीहरू कति वर्षका छन् ल भन्नुहोस् त? 18 वर्षदेखि लगेर 25 वर्षका साथीहरू 90% छन्। अब 25 वर्ष कटेपछि मात्र अहिले प्रतिनिधि सभाको सांसदको उम्मेदार बन्न पाइने नेपालको संवैधानिक व्यवस्था धारा 87 ले व्यवस्था गरेको छ। अनि कसरी उम्मेदार बन्ने? अब कैयौँ जेनजी युवा साथीहरू आज पढाइको सिलसिलामा काठमाडौँमा छन्। अब अस्ति काठमाडौँमा मर्ने मान्छेको लिस्ट हेर्नुहोस् त, बरु काठमाडौँको मान्छे कम मरेको छ, काठमाडौँभन्दा बाहिरको मान्छेहरू ज्यादा मरेका छन्। उनीहरू त्यही काठमाडौँमा पढ्न र रोजगारी गर्न आएको होइन। अब एकजना युवा, 18 वर्षको युवा 50,000 रुपियाँ तिरेर हुम्लामा गएर भोट हाल्छ, अनि यिनैहरू आउँदैनन् फेरि। यो त राजनीतिक दलले बाटो बुद्धि गरेको। त्यतिखेर मैले सुनेको भैरवनाथगढमा मन्त्रीहरू केपी शर्मा ओलीको निर्देशनमा त्यतिखेर सम्झौता गरेर यो सम्झौतामा टुङ्ग्याइयो। यो रगतको आन्दोलनलाई यसलाई स्थापित गर्नुपर्ने कुरामा हामीले जानुपर्ने कहाँनिर हो? ल संवैधानिक आयोगमा राजनीतिक नियुक्ति अहिलेको संविधानको धारा 284 ले व्यवस्था गरेको छ। धारा 284 अस्ति सरकारले खारेज गरेको भए अब आउने मान्छे त लोकसेवा आयोग जस्तै इक्जाम दिएर अख्तियारको आयुक्त बन्थ्यो होला नि त। अब त्यो पनि गयो। अब त के भयो, कोही सत्ताधारी पार्टीसँग आस्था भएको व्यक्ति मात्रै आज संवैधानिक आयोगको प्रमुख गर्ने व्यवस्था जीवित रह्यो। आन्दोलन भयो, सडकमा जितियो, तर सम्झौतामा हारिएकै हो। त्यो भएको हुनाले मेरो अपिल आज के छ भने अरू केही कुरामा छैन, 5-6 वटा बुँदामा जानुहोस्। अब युवा साथी हो, तपाईँले जितेको हो, यो सरकारले संविधान देखाएर तपाईँहरूलाई पन्छ्याउन पाइँदैन, किनभने यो सरकार संविधान अन्तर्गत बनेकै होइन। जुन सरकार संविधान अन्तर्गत बनेको होइन भने त्यो सरकारले संविधान देखाएर तर्साउनु पर्ने कुनै आवश्यकता छैन। त्यो भएको हुनाले अहिले जेनजी युवा साथीहरूले जम्मा 5-6 वटा काम गर्नुहोस्। एउटा कुरो, अहिलेको प्रधानमन्त्रीलाई प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जानका लागि अपिल गर्नुहोस्। दोस्रो, यो देश आज 4 खरबभन्दा बढी पैसा आज प्रदेशका नाममा खर्च हुन्छ। समानुपातिकबाट वडा अध्यक्षको चुनाव हारेको मान्छे आज प्रदेशको मन्त्री र मुख्यमन्त्री भइरहेको छ। आज यस्तो अवस्था छ यो देशमा। देश छ यत्रो, सांसद र मन्त्री छन् यत्रो। आज को मुख्यमन्त्री छ बिचरा हामी कसैलाई थाहा छैन। त्यो प्रदेश त खारेज मान्थ्यो, प्रदेश खारेज गर्नुहोस्। स्थानीय तह आज पार्टीको भएको छ।
कोही काङ्ग्रेसको, कोही एमालेको, कोही राप्रपाको, कोही माओवादीको, अन्य मधेसवादी दलहरूको। आज स्थानीय तह त्यस्तो भएको छ। स्थानीय तहलाई गैर राजनीतिक बनाउनुहोस्। स्थानीय तहमा अब पार्टीका चुनाव चिन्हबाट होइन, आफ्नो व्यक्तिले आफ्नो चुनाव चिन्ह आफै लग्ने व्यवस्था नेपालको संविधानबाटै लेख्नुहोस्, त्यो गर्नुहोस्। अर्को अनलाइन भोटिङ सिस्टम गर्नुहोस्। अर्को यो उमेर हकबन्दी धारा 87 खारेज गर्नुहोस्। किनभने 18 वर्षको युवाले भोट हाल्न पाउँछ भने उम्मेदार बन्न किन नपाउने? कि त भोट पनि नहाल भन्न पर्यो। भोट हालेर आफ्नो प्रतिनिधि छान्न सक्ने मान्छे यो देश चलाउन सक्दैन? सक्छ अवश्य। त्यो भएको हुनाले यी 4-5 वटा मुद्दा, 2-4 वटा अरू मुद्दा थपेर अहिलेको सरकारलाई गोलमेज सम्मेलन गरेर सबैलाई बोलाएर यो छलफल गर्नुहोस् भनेर अबका जेनजी युवा साथीहरू चाहनुहोस्। अब मेरो तर्फबाट मैले अस्ति राष्ट्रपतिसँग, प्रधानमन्त्रीसँग र सबै राजनीतिक दलका नेताहरू बसेको शीतल निवासको बैठकमा मैले 8वटा एजेन्डा पेश गरिदिएको छु। अब देश यहीमा जाने हो। अब त्यहाँभन्दा ठुलो को छ? देशको प्रधानमन्त्री त्यहीँ छन्, राष्ट्रपति त्यहीँ छन् र राजनीतिक दल र मन्त्री परिषद सबैका अगाडि यो 8वटा मुद्दा लागू गर्नुहोस् भनेर मैले पेश गरेको छु। र त्यसपछि अर्को सभामुखसँग अस्तिको बैठकमा यहाँ 8वटा मुद्दा लिएर अगाडि जानुहोस् भनिएको छ। त्यो भएको हुनाले अहिले हामीले राजनैतिक परिवर्तन नहुँदासम्म हेर्नुहोस् जनताको जीवन स्तर परिवर्तन हुँदैन। संसारका कुनै पनि देश बन्ने पनि राजनीतिकले हो, डुब्ने पनि राजनीतिकले हो। त्यो भएको हुनाले अहिले म जनयुवा साथीहरूलाई के भन्न चाहन्छु भने अब त्यो राष्ट्रिय सभा किन राखेको त? के फाइदा भयो राष्ट्रिय सभा राखेर? त्यो कसको आँटमा राखियो? अब प्रतिनिधि सभा जनताबाट चुनाव जितेर आएको चाहिँ खारेज गर्ने रे। अब जनताबाट नल्याएको वृद्ध आश्रम जस्तो भएर बसिएको छ, तपाईँ सबैलाई थाहा छ। मैले त त्यो भनी पनि सकेँ। अब त्यो सभा चाहिँ जीवित राख्ने रे। ल भोलि मैले अघि पनि भनिसकेँ, भोलि चुनाव जितेर बहुमत ल्याएर पनि राष्ट्रिय सभाले अनुमोदन गरेन भने त संविधान संशोधनै हुँदैन। यस्तो किसिमको कानुनी जटिलतालाई पनि हामीले बुझ्नुपर्छ कि पर्दैन? त्यो भएको हुनाले म लामो बोलिनँ। जेनजी युवा साथी हो, भविष्य बनाउने हो यही देशमा, रोजगारी सिर्जना गर्नु छ, भ्रष्टाचारको अन्त्य गर्नु छ। अब भ्रष्टाचारीलाई कारवाही गर्नका लागि नेपालमा तिनवटा निकाय छ। ल भन्नुहोस्, एउटा अदालत छ, अदालतमा तपाईँको के छ? अदालतका न्यायाधीश दुई तरिकाबाट आउँछ, एउटा राजनीतिक नियुक्ति हुन्छ, एउटा लोकसेवा आयोग पास गरेर आएका हुन्छ। अहिले अदालतमा जाने हो भने राजनीतिक नियुक्ति गरेका बढी छन्। अनि त्यो कसरी छ? नेपालको संविधानले के गरेका छ? न्याय परिषदको व्यवस्था गरेका छ। नेपालको संविधानले संवैधानिक परिषदको व्यवस्था गरेका छ। अनि पार्टीका कार्यकर्ता न्यायाधीश भएर आउने व्यवस्था खुला छ। यो खारेज गरौँ न, यत्रो प्राप्तिपछि पनि यो खारेज गर्न सकिएन भने भोलि न्याय कसरी पाइन्छ? अब अख्तियारमा संवैधानिक
प्राइम मिनिस्टरको डाइरेक्ट इलेक्सन हुनुपर्छ भनेर भन्यो, तर काङ्ग्रेस पार्टीले संसदबाटै प्राइम मिनिस्टरको निर्वाचन हुनुपर्छ भनिसकेपछि 72 सालमा सम्झौता भयो। हेर्नुहोस्, र यस्तो सम्झौता भयो, यहाँहरूलाई यो वास्तवमा कहीँ नभएको चिज हाम्रो के अरे संविधानमा छ। यहाँहरू कति याद गर्नुभएको छ? मन्त्री बन्ने व्यवस्था या धारा हेर्नुभयो भने त्यहाँहरूले के देख्नुहुन्छ भने या त हार्या मान्छे पनि मन्त्री भयो हेर्नुहोस्, प्रधानमन्त्री नै भयो हेर्नुहोस्। अब हार्या मान्छे संसदीय व्यवस्थामा कहीँ प्रधानमन्त्री हुन्छ, मन्त्री हुन्छ? भयो नेपालमा। अनि फेरि अर्को हेर्नुहोस्, लुपोललाई कसरी प्रयोग गरियो हेर्नुहोस्। यो संसदीय व्यवस्थाको यो हुर्मत काट्ने काम चाहिँ दलहरूले कसरी गरे भन्ने कुरो हेर्दा प्रतिनिधि सभाको निर्वाचनमा हार्या मान्छे अथवा सांसद नभए मान्छे भनौँ न, सांसद नभए मान्छेलाई पनि मन्त्री बनाउने व्यवस्था राखिन्छ, किन विशेषज्ञको जरुरी हुन्छ कहिलेकाहीँ, तर 6 महिनाभित्र ऊ सांसद हुनुपर्छ। तर 52 सालमा के भयो भने 51-52 सालमा आइसकेपछि त्यसलाई दुरुपयोग कसरी गरियो भने सांसद नभएको मान्छेलाई मन्त्री बनाइयो र ऊ 6 महिनाभित्र सांसद हुन सकेन। त्यसपछि 2-3 दिनभन्दा अगाडि उसलाई राजीनामा दिन लाग्यो, फेरि उसलाई मन्त्री बनाइयो। तपाईँहरूलाई थाहा छ कि छैन? बडो एउटा तपाईँहरूले सम्झाउनु पर्ने हुन्छ, जो बितिसक्नुभयो उहाँले सुरु गर्नुभएको थियो, ठुलै पदमा पुग्नु भएको थियो उहाँ। अनि यसपालिको संविधानमा के राखिया छ भने संसारमै कहीँ नराखिया कुरो, प्रतिनिधि सभाको निर्वाचनमा अथवा कुनै सांसद मन्त्री भइसकेपछि यदि त्यो 6 महिनाभित्र यदि ऊ सांसद हुन सकेन भने त्यो प्रतिनिधि सभा रहन्जेल ऊ मन्त्री हुन नपाइने भनेर संविधानमा राख्नु पर्यो। अर्को एउटा संविधानमा के राखिया छ भने यहाँहरूले हेर्नुभयो भने प्रतिनिधि सभाको निर्वाचनमा हार्या मान्छे मन्त्री हुन सक्दैन भनेर राखियो।
त्यो प्रतिनिधि सभाको कार्यकाल रहन्जेल राख्न सकिन्न भनेर भनियो। तर त्यसलाई दुरुपयोग कसरी गरे दलहरूले भने राष्ट्रिय सभाको सदस्यमा उठ्न दिएर, जो प्रतिनिधि सभामा हार्या छ उसलाई राष्ट्रिय सभामा उठ्न दिएर अनि मन्त्री बनाउने, अझ प्रधानमन्त्री नै बन्ने प्रयास पनि गरे हामीले देख्यौँ। त्यसैले मैले यहाँहरूलाई निवेदन गर्न खोजेको कुरो के हो भने संसदीय व्यवस्थाको नर्म्सभन्दा बाहिर गएर जो क्रियाकलापहरू पहिला गरियो त्यसलाई रोक्नलाई संविधानमा केही कुरो राख्यो, कहाँ रोकिन्छ? दल नै ठिक छैन, दलका नेताहरू ठिक छैनन्, दलका नेताहरूले संसदीय व्यवस्थाको नर्म्स अनुसार, क्यारेक्टर अनुसार आफूलाई परिचालित गरेका छैनन्, त्यो सम्भवै थिएन। त्यसपछि मेजर अहिले यसपालि जेनजी विद्रोह किन भयो भने यहाँहरूले हेर्नुभयो होला, मानव अधिकारको घोषणापत्र 1948मा, घोषणापत्रको 1948मा शान्तिपूर्ण रूपले यदि परिवर्तनको सम्भावना भएन भने विद्रोह गर्ने अधिकार हुन्छ भनेर लेखिया छ। त्यो विद्रोह हतियार बन्द पनि हुनसक्छ, हतियारविहीन पनि हुनसक्छ, जुनसुकै प्रकारको हुनसक्छ। हेर्नुहोस्, यसपटक के भयो भने दुईटा ठुला दल मिलेर सरकार बन्यो। त्यो दुईटा ठुला दल मिलिसकेपछि संसदमा दुई तिहाई को नजिक नजिक उहाँहरूको उपस्थिति थियो। र त्यो संसदले के गर्यो हेर्नुहोस्, अहिले सामाजिक सञ्जाल बन्द गर्ने ऐन कसले बनायो? त्यसलाई नियमित गर्ने ऐन कसले बनायो? त्यही संसदले बनायो होइन? प्राइभेट फोनहरू रेकर्ड गर्न पाइने व्यवस्था कसले गर्यो? त्यही संसदले बनायो होइन? यो सरकार त्यही संसदले बनाएको हेर्नु। संसदले के गर्न सकेका थिएन भने सुशासन कायम गर्न सकेका थिएन, भ्रष्टाचार नियन्त्रण गर्ने कानुनहरू बनाउन सकेका थिएन, सरकार राम्रो चुन्न सकेका थिएन, त्यो असफल हुँदै गएको थियो संसद। तर त्यही संसदले के गर्यो भने दुई पार्टीको सरकार बनिसकेपछि त्यो सरकारले जे जे ल्याउँछ त्यसलाई पास गर्दै गयो। अब व्यवस्थापिका र कार्यपालिका त कस्तो भयो भने एक त संसदीय व्यवस्थामा जहिले पनि दोस्रो दल वेटिङ गभर्मेन्ट हुन्छ, हेर्नुहोस्, कुर्या हुन्छ। तर दुईटै दलको सरकार बनिसकेपछि अब विकल्प के रह्यो? यो संसदबाट केही हुन सक्छ भन्ने आशा गर्न सकिने ठाउँ रह्यो? रहेन। किन रहेन भने संसदले नै हो मोनिटरिङ गर्ने, दुई तिहाईको नजिक छ हेर्नुहोस्। त्यसो भए हुनाले अहिले वास्तवमा अब मान्छेले थाहा पाएर नपाएर विद्रोह किन गर्यो भन्दा यो संसदबाट कुनै पनि राम्रो काम हुन सक्दैन भन्ने ठहर गरिसकेपछि विद्रोहको शङ्खघोष गरे हो हेर्नुहोस्। यो व्यवस्थाको विरुद्धको विद्रोह हो हेर्नुहोस्, चाहे त्यो जानेर होस् चाहे नजानेर होस् हेर्नुहोस्। त्यो विद्रोह भइसकेपछि अहिले यहाँहरूलाई म एउटा कुरो के क्लियर गरौँ भने अघि ज्ञानेन्द्रजीले बोल्नुभयो, वास्तवमा चाहिँ जेनजी विद्रोह भइसकेपछि सरकार त भाग्या थियो, प्रधानमन्त्री भाग्या थियो, सारा कुरो थियो, खाली भएको थियो, सबै कुरो सिस्टमेटिक भए भए हुन्थ्यो नि। हेर्नुहोस्, एउटा कुरो के हुन्छ भने जेनजीहरूको विद्रोह, जेनजीहरूको आन्दोलन कुनै योजनाबद्ध रूपमा भएको थिएन, न उहाँहरूको नेता थियो। अगाडि 46 सालमा भन्नुहोस्, 62 सालमा भन्नुहोस्, आन्दोलन गर्दा चाहिँ उहाँहरूको रोड म्याप थियो हेर्नुहोस्, तर त्यो थिएन, जसको कारणले गर्दा एउटा ग्याप भयो हेर्नुहोस्। अहिले बडो संविधानको कुरो के गरिरहेको छ भने नि, म यहाँहरूलाई एउटा निवेदन गरौँ, युद्ध, आन्दोलन, विद्रोह संविधान हेरेर हुँदैन। युद्ध, आन्दोलन र विद्रोह संविधानकै खिलाफै हुने हो हेर्नुहोस्, र सत्ताकै विरुद्ध हुने हो हेर्नुहोस्, र अहिलेको संविधानको विरुद्धको विद्रोह पनि हो हेर्नुहोस्। तर फेरि जेनजीहरू के क्लियर थिएन भने यो संविधान फाल्नुपर्छ भन्ने जेनजीको लाइन थिएन है, यहाँहरूले सुन्नुभयो होला। त्यसैले वास्तवमा यसपटक भएको कुरो के हो भने संसदबाट र सरकारबाट केही पनि ननिस्केपछि, निस्कन सक्ने सम्भावना नभएपछि विद्रोह भयो हेर्नुहोस्। अब यहाँ न्यायपालिकाको रोल कस्तो रह्यो यहाँहरूले भन्नु होला हेर्नुहोस्। न्यायपालिका पनि यो स्थिति आउनलाई जिम्मेवार छ हेर्नुहोस्। यहाँहरूले हेर्नुभयो भने प्रदेश सरकारको गठन र विघटन सम्बन्धमा फैसलाहरू हेर्नुभयो भने जुन पार्टीको न्यायाधीश पर्यो त्यो पार्टी त्यही पार्टीको पक्षमा चाहिँ फैसला भएको छ। त्यस्तै प्रकारको चाहिँ मुद्दाहरूमा कोही मान्छे थुनिया छ, कोही मान्छे छुट्या छ। त्यस्तै प्रकारको मुद्दाहरूमा कोही मान्छेलाई मुद्दा चलाउने भनेर चाहिँ महाधिवक्ता कसिया छ, अर्कोमा कसिया छैन अथवा अगाडि लगाएको छैन हेर्नुहोस्। र फैसलाहरू यस्तो छ, न्याय एउटा यस्तो महँगो भयो, सजिलै न्याय पाउन सक्ने स्थिति भएन। 104 दिनसम्म त बारले चाहिँ प्रधान न्यायाधीशले घुस खाएकै हो भनेर आन्दोलन गर्नु पर्यो भ्रष्टाचारको विरुद्ध। त्यसैले हेर्नुहोस्, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको कारणले गर्दा विद्रोह भयो, तिनीहरूको विरुद्धमा चाहिँ विद्रोह भयो हेर्नुहोस्। अब यो विद्रोह भयो, यसलाई संस्थागत कसरी गर्न सकिन्छ हेर्नु, पाइन्न त, कहाँ पाइन्छ त, नपाइने स्वाभाविक हो हेर्नुहोस्।
तर म के भन्छु भने टेक्ने ठाउँ छ। म तपाईँहरूलाई एउटा निवेदन गरौँ, हेर्नुहोस्, 24 गते 2 बजे खड्ग ओलीले राजीनामा दिनुभयो। राजीनामा दिएपछि राष्ट्रपतिज्यूको चाहिँ वक्तव्यमा के छ भने तपाईँ नै केयरटेकर गभर्मेन्ट हो, काम गर्नुहोला भनेर उहाँलाई जिम्मा दिएको छ। त्यो जिम्मा पाइसकेपछि संविधानले जिम्मा दिएको छ, राष्ट्रपतिले भनिसकेपछि ओलीज्यूले गर्नु पर्थ्यो के? ओलीज्यूले के गर्नु पर्थ्यो भने त्यसपछि संवाद गर्नु पर्थ्यो उहाँले राजीनामा दिनुभन्दा अथवा राजीनामा दिइसकेपछि पनि। के हो त निकास? अब को कोसँग छलफल गर्नुपर्ने हो? त्यो सबै कुरो गर्ने दायित्व संविधानले कसलाई सुम्पिएको थियो? खड्ग प्रसाद ओलीजीलाई। उहाँले गर्नुभयो के? उहाँ आफ्नो ज्यानको सुरक्षाको लागि हेलिकप्टर चढेर भाग्नुभयो। भागिसकेपछि भयो के? मन्त्रीहरू सबै भाग्नुभयो, यहाँहरूले देख्नु भएको छ, सबै भाग्नुभयो। अब बाँकी को भयो? के भयो? सडक। त्यो जति जनधनको क्षति 24 गतेको 2 बजेपछि हेर्नुहोस् त, सबभन्दा बढी क्षति कहिले भयो? ओलीजीले राजीनामा दिएपछि भएको छ। त्यो दायित्व कसको थियो? अहिले त बडो संविधानको कुरो, संविधान बचाउँ भनेर बडो कुरो गरिरहेको छ। हेर्नुहोस्, संविधान बचाउने दायित्व त्यो बेलामा कसको थियो? केयरटेकर गभर्मेन्ट राजीनामा दिइसकेपछि प्रधानमन्त्रीको थियो। उहाँले ज्यानको सुरक्षाको लागि आफू भाग्नुभयो, सरकारविहीन भयो। हेर्नुहोस्, म त के भन्छु भने राष्ट्रपतिज्यू र सेनाले यसपालि राम्रो काम गर्यो भन्ने मेरो निचोड होला। राष्ट्रपतिज्यूले पनि आफूले चाहे जस्तै गर्नु भएन, गर्न सक्नु भएन होला। सेनाले पनि, सेनामा पनि धेरै धार थियो होला, कसैले राजा ल्याउन चाह्यो होला, कसैले अर्को कुरो चाह्यो होला, होइन? तर कुरो के भने एज ए होल टोटालिटीमा इन्स्टिट्युसनले के गर्यो भन्ने कुरो हेर्ने हो। राष्ट्रपतिज्यूले राजीनामा दिए भए मुलुकमा के हुन्थ्यो? जसरी खड्ग ओलीज्यूले राजीनामा दिनुभयो, राष्ट्रपतिज्यूले राजीनामा दिए भए के हुन्थ्यो मुलुकमा? अनुमान गर्नु भएको छ? जे पनि हुन सक्थ्यो। बोर्डरमा चाहिँ विदेशीका सेनाहरूले परेड खेल्न थालिसकेका थिए। त्यसैले वास्तवमा राष्ट्रपतिज्यूलाई पनि त प्रेसर थियो नि, तपाईँले राजीनामा दिनुहोस्, निकास निकाल्ने एउटा अवसर दिनुहोस् भन्ने प्रेसर त उहाँलाई पनि थियो अरे। तर उहाँले भन्नुभयो, पेपरमा आएको कुरो के छ भने बरु मलाई मार, जेनजीले मारेको भन, म राजीनामा दिन्न भनेर भन्नुभयो भन्ने आएको छ। हेर्नुहोस्, संविधान दलले त त्यही बेलामा खाथे, त्यो संविधान बचाउने काम राष्ट्रपतिज्यूले गर्नुभयो। त्यो मर्या संविधान सेनाले गर्यो। हेर्नुहोस्, 2 देखि 10 बजेसम्म सेनाले सरकारको काम गरिरहेको छ। यहाँहरूले कति अनुमान गर्नुभएको छ, कति हेर्नु भएको छ? जेनजीसँग छलफल गर्ने, राष्ट्रपतिसँग चाहिँ छलफल गर्ने, त्यसपछि दलको मान्छेहरूलाई चाहिँ संरक्षण गर्ने, हेलिकप्टर चढाएर, यी सबै काम कसले गर्यो भन्दाखेरि सेनाले गर्यो। सरकारको काम गर्यो सेनाले। तर सेनाले राजा ल्याएर घोषणा गर्ने अब के हुन्थ्यो? कसको के लाग्थ्यो? अथवा सेनाले प्रत्यक्ष शासन सुरु भयो, मैले शासन सुरु गरेँ भने अब के हुन्थ्यो? तर गरेन सेनाले। त्यसैले मैले दुईटा इन्स्टिट्युसन यसपालि धन्यवादका पात्र छन्। हेर्नुहोस्, अब संविधानको कुरो गर्दा कसरी प्रधानमन्त्रीको चुनाव हुन सक्दछ हेर्नुहोस्। यहाँहरूलाई अघि राष्ट्रिय सभालाई
रङहरू थियो होला, अगाडि झुन्ड्याइएको राष्ट्रिय झन्डा थियो होला, तर पर्काल पछाडि केही आँसु, हत्या र रगतको छिटाहरू देखिएको थिएन। सायद पेट्रोलको काम त्यो रगतहरूले पनि गर्यो, त्यो बाछिटाहरूले पनि गर्यो। त्यसैले गर्दा यो भदौ 23 र 24 गतेको आन्दोलन थियो कि क्रान्ति थियो भन्ने कुरा प्रश्न बाँकी नै छ, त्यसमा आवश्यक बहस बाँकी नै छ। मेरो लागि त्यो क्रान्ति थियो। अघि केही वक्ताहरूले भनेर जानुभयो तपाईँहरूसँग योजना छैन, वे फरवार्डहरू छैन भनेर। विश्वमा कुनै पनि क्रान्तिसँग वे फरवार्ड हुँदैन, त्यो आन्दोलनसँग हुन्छ। क्रान्तिले पहिला परिवर्तन ल्याउँछ, त्यसपछि योजना बनाउँछ। योजना बनाएर गरिने कुरालाई आन्दोलन भनिन्छ। त्यसैले गर्दा यो क्रान्ति हो, यसको योजना पूर्व योजना हुँदैन कतै पनि, अब योजना बन्छ। तर योजना बन्दै गर्दाखेरि 34 महिनाको संसदीय अभ्यास र 38 महिनाको राजनीतिक अनुभवले म उहाँहरूलाई केही कुराहरू सुझाव पनि दिन चाहन्छु। झेन्जी हुनुहुन्छ, म पुस्तागत रूपमा पक्कै पनि उहाँहरूभन्दा उमेरगत रूपमा सिनियर छु। त्यसैले गर्दाखेरि म यही कुनै पनि राजनीतिक दाबी राख्न चाहदिनँ। उहाँहरूको सक्सेस जुन क्रान्ति सफल भयो, हुँदैछ, पूर्ण रूपमा सफल हुन बाँकी छ। किनकि बुद्धले भन्नुहुन्छ, कि परिवर्तन त्यो बेला मात्र परिवर्तन मानिनेछ जब लक्षित वर्गले परिवर्तनको अनुभूति गर्न थाल्नेछ। त्यसैले यो परिवर्तनको अनुभूति लक्षित वर्गले गर्न बाँकी नै छ। त्यसैले यो परिवर्तन कम्प्लिट भइसक्यो भन्ने अहिले मान्न सकिँदैन। तर कम्प्लिट गर्नलाई के के टुल्सहरू आवश्यक पर्छ होला, कहाँ कहाँ तपाईँहरू केयरफुल हुनुपर्छ होला भन्ने कुरा म सुझावको रूपमा राख्न चाहन्छु। एउटा जेम्स रबिन्सन भन्ने राइटर हुनुहुन्छ, उहाँले भन्नुहुन्छ कुनै पनि देशमा social capital, state capital important हुन्छ। हाम्रो चाहिँ स्टेट क्यापिटल स्टेट एरोगेन्सीमा गइसकेको थियो। त्यो एरोगेन्सीको उदाहरणहरू जब हरिसिद्धिमा एउटा बालिकालाई कुनै पार्टी वा प्रधानमन्त्रीको पार्टीसँग सम्बन्धित प्रदेशका मन्त्रीको गाडीले हुत्याउँछ र भाग्छ, अनि त्यसको केही घन्टा केही मिनेटपछि प्रधानमन्त्रीज्यूले छोएर मात्र गएको, यसलाई राजनीतिकरण नगर्नु भनेर बठ्याइपूर्ण अभिव्यक्ति दिनुहुन्छ। त्यसले स्टेट एरोगेन्सीको इन्डिकेटर दिन्छ। स्टेट एरोगेन्सीमा गइसकेको थियो। 23 गते 19 जनाले तात्कालीन डाटा अनुसार 19 जनाको हत्या नरसंहार भइसकेपछि त्यो साँझ यहीँ उपस्थित हुनुभएको केही पत्रकारहरूको सामु तात्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको बडी ल्याङ्ग्वेज याद छ तपाईँहरूलाई? तपाईँहरू धेरै लामो नबोल्नुहोस्, चुप्लाएर बस्नुहोस् भन्ने बडी ल्याङ्ग्वेज, त्यसले स्टेट एरोगेन्सीको अर्को इन्डिकेटर देखाउँछ कि स्टेट एरोगेन्ट भइसकेको थियो। अनि त्यसपछि सोसल क्यापिटल हाबी भयो, सोसाइटी सडकमा आयो र अब चाहिँ चेन्ज नगरी हुँदैन भनेर। मलाई त्यो दिनको प्रधानमन्त्रीको अभिव्यक्तिमा अलि शालीनता, भद्रता, आफ्नो गल्तीको स्वीकारकता होला भन्नेको त झन् ठुलो त्यो इगो आइदियो। सञ्चार मन्त्रीको बडी ल्याङ्ग्वेज त्यस्तै देख्यौँ। तर यदि कन्स्टिट्युसन डेमोक्रेटिक छ र सोसाइटी डेमोक्रेटिक छ भने दुइटै कुरालाई सन्तुलन गर्नको लागि राजनीति चाहिन्छ। त्यसैले राजनीतिक सङ्गठनहरूको स्वीकारोक्ति हामीले, तर यो सोसल क्यापिटल पनि सडकमा आउनुपर्ने अनि स्टेट क्यापिटल एरोगेन्ट भइदिने कारण चाहिँ के हो भने, त्यो अवस्था चाहिँ किन आउँछ भने नेपालमा ह्युमन क्यापिटल बिल्ड गर्नको लागि कहिले पनि मेहनत भएन। युनिभर्सिटीहरू बनाउने क्रम जारी रह्यो, 14वटा युनिभर्सिटी बनायो, तर यो युनिभर्सिटीले ह्युमन क्यापिटलमा कहाँ काम गर्छ भन्ने कुरा कतै पनि इन्डिकेटरहरू राखेन, राजनीतिक नियुक्तिको लालसा मात्र बाँडेर बस्यो। त्यसैले गर्दा भएको युनिभर्सिटीहरूले एकाडेमिक क्यालेन्डर आफ्नो टाइममा इक्जाम लियोस् र मान्छे पास होस्, क्वालिटी ह्युमन रिसोर्स मार्केटमा पुगोस् भन्दा पनि कतिवटा पद बाँड्न सकिन्छ हिसाबले मात्र युनिभर्सिटीहरू बन्दै गर्दा ह्युमन क्यापिटल बनेन। त्यसैले स्टेट क्यापिटल एरोगेन्ट भयो, सोसल क्यापिटल सडकमा आउनु पर्यो। सो यसमा हामीले यो बुझ्नुपर्छ यसको कारण। र अर्को यो साइमन सिनेकले भन्छ नि, स्टार्ट विथ why. तपाईँहरूले आन्दोलन गर्नुभयो तर आन्दोलन किन भयो भन्ने कुरा अब प्रश्न सोधिरहनु आवश्यक छैन। क्रान्ति किन भयो भन्ने कुरा प्रश्न सोधिरहनु आवश्यक छैन। कसरी गर्नुभयो त्यो पनि देखियो, सबै स्वीकार्य पनि छैन, किनकि केही विध्वंस, केही व्यक्तिहरूको घर जलाउनु, त्यो कुराहरूमा अनरसिप कसले लिने त फेरि त्यो कुरा पनि छ। कि त अनरसिप लिने मान्छे उभ्याइदिनु पर्यो, कि त यहाँ हामी सहभागी थिएनौँ भन्नु पर्यो। अर्को कुरा तपाईँको त्यो भएपछि चाहिँ के हुन्छ भन्ने, why, how, what भन्छ नि, यो तिनवटा कुरा हामीले बुझ्नुपर्छ। म अब अर्को एउटा पाटोमा आउँछु जहाँ चाहिँ एउटा लगभग 4 वर्षको राजनीतिक अनुभव, 3.5 वर्षको राजनीतिक यात्राको अनुभव अनुसार अलि असन्तुष्ट भइराखेको, रुष्ट भइराखेको मेरो त्यो कुरामा तपाईँहरूलाई सुझाव के छ भने, जब माओवादीको 62-63को इन्सर्जेन्सी पश्चात परिवर्तन भयो, त्यो बेलामा परिवर्तन भएपछि माओवादीले आफ्नो नेतृत्वमा सरकार बनायो, प्रचण्डज्यूको नेतृत्वमा सरकार बनेपछि सिंहदरबार केही दिन आन्दोलित, केही दिन एक किसिमको त्रासमा बस्न थाल्यो, किनकि हरेक मन्त्रालयमा वाइसिएल छिर्न थाल्यो र त्यसपछि ब्युरोक्रेसी पनि आतङ्कित भयो। अहिले कता कता कुन कुन कार्यालयमा चाहिँ त्यो अभ्यास दोहोरिरहेको, जेएनजीको नाममा केही आफैमा पनि चोरी ठगीको मुद्दा लागेको व्यक्तिहरू पुगेर जुन थर्काइरहनु भएको छ त्यो गलत हो, होइन? तपाईँहरूले त्यसको सुधार चाहनुहुन्छ भने कानुन बनाउनुहोस्, तर यसरी एउटा संयन्त्रलाई 64-65तिर वाइसिएलले जसरी आतङ्कित बनाउँथ्यो त्यसरी त्यो आतङ्कित बनाउने अभ्यास गलत हो, त्यो नगर्नुहोस्। त्यसको केही नियम हुनुपर्छ, मापदण्ड हुनुपर्छ, नत्र फेरि सोसल डिभिजनमा जान्छ, सोसाइटी डिभाइड हुन्छ, त्यो राम्रो हुँदैन। त्यसैले त्यसको एउटा निश्चित मापदण्ड बनाउनुहोस्। एउटा कुरा चाहिँ के हो भने त्यो भित्र ठगहरू धेरै छ भन्ने कुरामा हाम्रो सहमति छ, हैन? सत्ता र सरकार फरक कुरा हो। हामी सरकारमा दुईचोटि पुग्यौँ, सत्तामा कहिले पनि पुग्न सकेनौँ हामी, किनकि सत्ता धेरै यो एउटा नेक्सस छ, त्यो नेक्सस पनि तोड्न जरुरी छ। लगभग 50 वर्षदेखि नेपालमा 7 दशकमा लगभग 7वटा संविधान र 6वटा राजनीतिक व्यवस्था परिवर्तन भयो, तर सिंहदरबारको इर्दगिर्द घुम्ने त्यो बिचौलियाको नेक्सस चाहिँ त्यही रह्यो। उसलाई कुनै मन्त्री र प्रधानमन्त्री परिवर्तन हुँदैमा 48 घन्टाभन्दा धेरै लाग्दैन थियो त्यहाँ सम्बन्ध स्थापित गर्नको लागि कि हामी पनि तपाईँकै आफन्त हौँ है भनेर। त्यसैले त्यो नेक्ससलाई एक्सेस नदिनुहोस्। र अर्को कुरा, त्यो सत्तालाई परिवर्तन गर्नतिर लाग्नुहोस्। सरकारमा भएको केही मन्त्री र प्रधानमन्त्री परिवर्तन भएर यहाँ धेरै कुरा परिवर्तन हुँदैन, त्यसैले त्यो पनि बुझ्नुपर्छ। यहाँ युवराज मुखिया, योगेन्द्र भण्डारी र किशोरी कार्कीज्यू हुनुहुन्छ जेएनजीको रिप्रेजेन्टेटिभको रूपमा। उहाँहरूसँग नै म धेरै कुरा गर्दैछु, किनकि हामी त धेरै पहिलादेखि कुरा गरिरहेको र धेरै प्रयासहरू, विवादहरू, अभ्यासहरू, अभियानहरू थालेर पनि हामीले त्यति नसकेको। त्यसैले मैले यो कुराहरू भने। र अर्को अन्त्यमा एउटा अमेरिकन राइटर एमी वेब भन्ने हुनुहुन्छ, उहाँले सिग्नल्स are talking भन्ने किताब लेख्नु भएको छ। त्यसमा चाहिँ उहाँले के भन्नुहुन्छ भने, यो whenever you want to establish any change, you start with tactics, and then you go to strategy, then you go to vision, and then after you reach to envision. हैन, भनेको कार्यनीति, रणनीति, दर्शन र परिकल्पना। ओली सरकारको दुई दुई पटकको दुई तिहाईको गल्ती के भएको छ भने ऊ एकैचोटि परिकल्पनामा जम्प गर्यो। हामीलाई चाहिएको थियो लाइसेन्स कति घन्टामा आइपुग्छ भन्ने, पासपोर्टको लाइनमा दुःख नपाइयोस् भन्ने, तर उहाँले चाहिँ मोनोरेल र पानी जहाजको अफिसहरू खोलेर राज्यको स्रोत व्यर्थमा नोक्सान गर्दै हुनुहुन्थ्यो, जुन हामीहरू आजको रिक्वायरमेन्ट थिएन। हामी 20 वर्ष पछिको योजना बनाउन सक्थ्यौँ कि पानी जहाज, जबकि ग्लोबली पानी जहाज बिजनेस लसमा गइरहेको बेलामा हामी चाहिँ पानी जहाजको अफिस खोल्दै थियौँ। तर हाम्रो त्यो भनेको परिकल्पना हुनुपर्थ्यो। हाम्रो आजको कार्यनीति के हुनुपर्थ्यो भने सिडिओ अफिसमा जाँदा खाजा खर्च नदिएर नागरिकता कसरी पाइन्छ, लाइसेन्सको लागि लाइसेन्स रिन्यू गर्ने बेलाभन्दा अगाडि कसरी आइन्छ, यो कुराहरू। पासपोर्टको लागि धेरैवटा देशले पासपोर्टको लागि दस्तुर लिँदैन, हामी कहाँ यति महँगो, त्यो पनि घुस खुवाउनु पर्ने। त्यसैले यो कुराहरू हामी कसरी सुधार गर्नुपर्छ भनेर हामी सधैँ त्यो कुरा गर्थ्यौँ। तर उहाँहरूले हामीले विकास भएन भएन भन्ने हल्ला गर्दै गर्दा उहाँले हामीलाई यति हजार किलोमिटर त बन्यो त 35 वर्षमा भन्नुहुन्थ्यो। तर हामी भन्थ्यौँ सोसल क्यापिटल चाहिँ भत्किँदैछ है, तपाईँ यो भौतिक संरचना केही किलोमिटरले चाहिँ देश विकास भयो भन्ने दाबी नगर्नुहोस् भनेर भन्थ्यौँ। तर हेर्नुहोस्, आन्दोलन हुँदाखेरि त्यो सडकहरू केवल क्रान्तिको लागि मात्र काम लाग्यो, त्यहाँ सोसल क्यापिटल विक भएर सडकमा आउनु पर्यो। त्यसैले तपाईँहरूलाई रिक्वेस्ट कि अब योजना बनाउँदै गर्दा सुरुवात नै कार्यनीति नै सुशासनबाट र सुधारिएको सार्वजनिक सेवाबाट गर्नुहोस्। सुधारिएको सार्वजनिक सेवा र सुशासनबाट गर्नुहोस्। मान्छेले परिकल्पना गर्न पाओस् कि सार्वजनिक सेवा लिन जाँदै गर्दाखेरि खल्तीमा खाजा खर्च कर्मचारीको लागि लिएर जानु पर्दैन भनेर। तर यो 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 हेर्नुहोस्, यो संयन्त्र एकदम ढिट छ। क्रान्तिपछि पनि केही भ्रष्टाचारीहरू समातिसक्यो, 2-4 लाख रुपियाँ खल्तीमा, हातमा, घरमा भेटिसक्यो भनेपछि यो सजिलै सुध्रिनेवाला छैन। त्यसपछि तपाईँहरू रणनीतिमा जानुहोस्, त्यसपछि भिजन दर्शनमा जानुहोस्, अनि बल्ल परिकल्पनाको कुरा गर्ने हो हामीले। यो basic daily public service delivery improve नगरिकन ओली सरकारले जस्तो मोनोरेल, पानी जहाज र ठुलो ठुलो सपना बाँडेर फेल भइन्छ। सुरुवात त्यहाँबाट हुनुपर्छ। त्यसमा हामी तपाईँहरूलाई सहयात्री भएर यसो एक पुस्ता तपाईँहरूभन्दा सिनियर भएको कारणले गर्दाखेरि मेन्टर भएर, कतैतिर तपाईँहरूलाई सचेत गराउने अभिभावक भएर र यो देशको नागरिक भएकोले तपाईँहरू जस्तो हक हामी पनि इक्वली राख्छौँ है भन्दै दाबी गरेर यो सबै हिसाबले हाम्रो विभिन्न भूमिकाबाट तपाईँहरूको छेउछाउमै छौँ हामी, तपाईँहरूलाई साथ दिनको लागि तयार छौँ। र अर्को कुरा, यो सबै प्राथमिकताहरूमध्ये पहिलो प्राथमिकता निर्वाचनलाई राख्नुहोस्। निर्वाचन भनेको डेमोक्रेटिक सोसाइटी र डेमोक्रेटिक कन्स्टिट्युसनको लागि एकदमै इम्पोर्टेन्ट छ। त्यसमा पनि हामी ट्रान्जिसनमा छौँ र ट्रान्जिसन यति मिसयुज भएको छ विगत 20 वर्षमा। सङ्क्रमण भन्ना बित्तिकै हामीलाई चाहिँ एउटा ओभर युज्ड र अब्युज्ड वर्ड जस्तो लाग्छ। त्यस्तो नहोस् अबको सङ्क्रमण, त्यसमा सचेत भएर तपाईँहरू अगाडि बढ्नुहोला। आवश्यक परेको खण्डमा हामी एउटा सहयात्री भएर, मैले सदनमा पनि धेरैचोटि प्रयोग गर्ने गरेको थिएँ पुरानो पार्टीहरूको लागि, जुन कहिले पनि उहाँहरूले सुन्नु भएन। हामी प्रतिस्पर्धी हौँ तर हामी दुश्मन होइनौँ। हामी प्रतिस्पर्धाको लागि यो मैदानमा छौँ तर हामी दुश्मन होइनौँ। त्यसैले गर्दा हाम्रो कार्य क्षमता हिसाबले तपाईँहरूलाई कतै सघाउन सक्छौँ भने हामी सघाउँछौँ है भनेर पुरानो दाई दाजु भाउजू काका काकी बा सबैलाई सुनाएको थियौँ। तर उहाँहरूले हामीलाई जहिले पनि प्रतिस्पर्धीको रूपमा हेर्नुभयो, हाम्रो खिसीट्युरी गर्नुभयो, हाम्रो मूल्याङ्कन गर्नुभयो। तर उहाँहरूको मूल्याङ्कन 27 घन्टामा आएको भर्खर नयाँ पुस्ताले गरिदियो। त्यसपछि कृतज्ञता फेरि पनि व्यक्त गर्दछौँ। हामीले 34 महिनामा खासै परिवर्तन गर्न सकेनौँ कि सङ्ख्या पुगेन कि समय पुगेन, त्यसप्रति सचेत भएर हामी क्षमा पनि माग्छौँ। र अर्को कुरा, 75 जनाको योगदानप्रति विशेष सम्मान व्यक्त गर्दै म आफ्नो अभिव्यक्ति यहीँ टुङ्ग्याउँछौँ। अवसर दिनुभयो, उपस्थितिप्रति, तपाईँहरूको उपस्थितिप्रति फेरि पनि सम्मान छ। धन्यवाद। जय देश।
चाहन्छु, सबैलाई जेनजी पुस्ताका अगुवाहरूलाई भन्न चाहन्छु। दोस्रोमा, तेस्रोमा के? त्यसमा सुशासन छैन, सुशासन छैन, डेलिभरी छैन। भ्रष्ट समाजमा जनताका मागहरू धेरै छन्, समस्या समाधान भएको छैन। दलहरू फेरि पनि चुकिरहेछ, दलहरू सच्चिएनन्, दलहरू सुध्रिएनन्, दलहरूको कार्यशैलीमा परिवर्तन आएन। दलहरूको बैठकमा के हुन्छ? देवत्वकरण गर्छन् नेताहरूको। नेताहरू भ्रष्ट भए तपाईँले नेतृत्व छोड भनेर कुनै पनि पार्टीका नेताहरूले भन्न सकेन।